आदरणीय दर्शकवृन्द नमस्कार, एपी टक टाइममा स्वागत छ। म सबिका श्रेष्ठ। आज हामी अलिकति फरक प्रसङ्ग लिएर आएका छौँ। छन्द वा लयमा मिलाएर गाउनु वा गुनगुनाउन सकिने साहित्यलाई गीत भनिन्छ। गीतमा शब्द, लय र स्वरको उत्तिकै महत्त्व रहेको हुन्छ। पछिल्लो समय अत्यधिक रुचाइएका र हरेक वर्गको मन मस्तिष्कमा बस्न सफल गीतकार सर्जक हर्क साउद आज हामीसँग हुनुहुन्छ। आज हामी हर्कजीसँग गीत सङ्गीतका कुराकानीहरू गर्नेछौँ। स्वागत छ हर्कजी तपाईँलाई हाम्रो कार्यक्रममा।
धन्यवाद। AP1 television हेरेर बस्नुभएका तमाम दर्शक श्रोतालाई पनि अभिवादन छ।
तपाईँ गीत लेख्नुहुन्छ, गीतसँगै कथा लेख्नुहुन्छ, त्यो कथामा एउटा जीवन पनि दिनुहुन्छ सदैव।
हजुर,
गीत लेख्दाखेरि कस्तो मनोभाव राखेर गीत लेख्नुहुन्छ तपाईँ?
हामी अब गीत लेख्नु मात्रै पनि पहिला गीत लेख्नुभन्दा पहिला हामी कथा तयार गर्छौँ अनि त्यो कथाको पात्र र त्यो पात्रको भोगाईसँग नजिक रहेर गीत लेख्ने काम गरिन्छ।
जस्तै एउटा गीत लेख्दै गर्दाखेरि एउटा सर्जकलाई के कति समय लाग्छ? यो आजको भोलि भइहाल्छ वा यसको लागि केही रिसर्च, कन्टेन्ट र समय पनि त्यतिकै लाग्छ?
यस्तो छ, यो चाहिँ त्यो कुन गीतमा अथवा कुन कथामा हामीले काम गरिरहेछौँ त्यसमा भर पर्छ र कहिलेकाहीँ अब आजको भोलि पनि भइहाल्छ, तर अब कहिलेकाहीँ महिनौ दिनसम्म पनि लाग्न सक्छ। किन भन्दाखेरि कुनै पर्टिकुलर एउटा सब्जेक्टमाथि लेख्नु पर्यो भने चाहिँ त्यसको बारेमा मलाई धेरै थाहा छैन भने चाहिँ मैले त्यसको बारेमा बढी रिसर्च गर्नुपर्ने हुन्छ। त्यो सम्बन्धी लेखहरू, साहित्यहरू के के छन् प्रकाशित भएका अथवा कुनै व्यक्तिहरू कोही हुनुहुन्छ भने उहाँहरूसँगको कुराकानीका आधारमा चाहिँ पछाडि लेख्ने काम गरिन्छ।
जस्तै तपाईँलाई हामीले अब ऊ बेलाको गायक पनि भन्न मिल्दैन होइन, तपाईँले 2072बाट सम्भवतः यो गीतहरू लेख्न थाल्नुभयो।
हजुर हजुर हजुर
गीतहरू लेख्दै गर्दाखेरि जति पनि हाम्रो अडियन्सहरू हुनुहुन्छ, कस्तो खालको गीतहरू चाहिँ रुचाइँदो रहेछ त बजारमा?
हजुर। यस्तो छ, अब गीत जस्तो आए पनि रुचाउँछन् बजारमा, त्यो तपाईँ हामीले सुनेको देखेको भोगेको कुरा हो। तर हामीले गर्नुपर्ने कार्य आफ्नो नेपाली गीत सङ्गीतलाई र त्यसको स्तरलाई उठाउनका लागि हामीले के गर्छौँ भन्ने कुरामा भर पर्छ। जस्तो मैले लेखिरहेको र हाम्रो टिमले काम गरिरहेको गीतहरू चलन चल्तीका गीतहरूभन्दा थोरै हामी अझ जीवन्त र आफ्नै नेपाली जनजीवनसँग नजिक रहेका कुराहरूलाई हामी देखाउने ल्याउने प्रयास रहन्छौँ। र गीत सङ्गीत त अब बजारमा आउने बित्तिकै सबैले सुन्ने बुझ्ने, चाहे त्यो राम्रो होस् नराम्रो होस् त्यसमा कुनै सरोकार हुँदैन, सुन्नेले सुन्छन्, त्यो हेर्नेले पनि हेरिरहेको हुन्छ।
जस्तै कुनै एउटा गीत लेख्दाखेरि त्यसमा प्रयोग गरिने शब्दहरू, लय, छन्द, यस्ता कुराहरूले कतिको प्रभाव पार्छ?
हजुर हजुर, धेरै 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 एकदमै धेरै पार्छ। किन पनि फरक पार्छ भने एउटा पुस्ता भाषा भनेको पुस्तान्तर हुँदै जाने कुरा हो, तर अब शिक्षाका कारणले त्यो विकासका कारणले गर्दाखेरि भाषाहरू पनि कहिलेकाहीँ पुराना भाषाहरू हामीले अब हजुरबुवाले प्रयोग गरिरहेको भाषा अहिले नसुनिन सक्छ, प्रयोगमा नआउन सक्छ त्यो बोलीचालीको भाषा। त्यही भएर हामीले हाम्रो गीतहरूमा चाहिँ प्रायःजसो सबै गीतहरूमा केही न केही कुनै न कुनै शब्दहरूलाई हामीले जोडेर त्यो कुरालाई पुस्तालाई चाहिँ हस्तान्तरण गर्ने काम गरिरहेका छौँ। त्यसैले भाषा, बोलीचाली र गीतहरू एकअर्काका पर्यायवाची।
पछिल्लो समय तपाईँले लेख्नुभएका गीतहरू होइन, जस्तै सुन साइलीकै कुरा गरौँ, सुन साइलीले एकदमै बजारमा एउटा सर्वाधिक चर्चा बटुल्यो, देश विदेशदेखि लिएर सबै ठाउँमा।
हजुर त्यो हजुर हजुर हजुर।
यस्तो प्रकारको गीत लेख्ने आइडियाहरू कसरी आयो? यो सुन साइली नै यो गीत कसरी तपाईँले लेख्ने, यो कसरी सोच्नुभयो?
यस्तो छ, यसको यो सुन साइलीको स्टोरी अब वैदेशिक रोजगारीमा जाने नेपाली दाजुभाइ, त्यो पनि नितान्त गाउँका दाजुभाइहरू जसले आफ्नो देश आफ्नो माटो छोडिसकेपछि र अर्कोको मुलुकमा गएर काम गरिरहँदाखेरि उहाँले सम्झिने कुराहरूलाई हामीले त्यहाँ चित्रार्थ गरेका छौँ धेरै कुराहरू। यो चाहिँ यो आइडिया कन्सेप्ट भनेको हाम्रो कालीप्रसाद बास्कोटाजी आदरणीय उहाँ नै हो सङ्गीतकार अनि उहाँ गीतकार गायक सबै एकदमै डाइनामिक पर्सनालिटी। उहाँले नै मलाई त्यो गीतसँग जोड्नु भयो र त्यस पछाडि हामी सँगसँगै यो क्षेत्रमा मेरो पहिलो पाइला त्यहाँ थियो। अनि त्यो चाहिँ वैदेशिक रोजगारमा र समसामयिक नेपाली जनजीवनको कुरा भएकोले त्यो एकदमै सर्वाधिक रुचाइयो पनि। र अब विभिन्न खाले कुराहरूमा जस्तो रिसर्चका कुरामा, भाषामा पनि, त्यसै बसाइसराईका हरेक कुराहरूमा चाहिँ त्यो गीतहरूलाई बढी नजिक भएर हेर्ने काम गरियो र अहिले पनि त्यो गीतलाई सुनिन्छ, हेरिन्छ विदेशमा रहनु हुँदाखेरि। अनि जस्तो सहर काठमाडौँमा बस्ने मान्छे विदेश जाँदा कहाँ जान्छ, त्यसै गरी हाम्रो गाउँतिर जस्तो मेरो घर डोटी भने डोटीको मान्छे कहाँ जान्छ विदेश जानु पर्यो भने उसको आफ्नो शैक्षिक स्तर, उसको सिपको स्तर हेर्दाखेरि उनीहरू जाने भनेको कोरिया धेरै पढ्यो भने, नत्र साउदी, कतार, मलेसिया यतैतिर जाने हुन्, जसले चाहिँ एकदमै बढी पारिश्रमिक काम भएर काम गर्नु पर्ने हुन्छ। उहाँहरूका लागि चाहिँ गाउँतिर सम्झिने भनेको त्यही आफ्नै घरका भइरहेका कुराहरू अनि त्यही खेत बारी, घरका अब ढिकी, जाँतो, कुलो, पुलेसहरू यसरी सम्झिने हुनाले ती कुराहरूलाई चाहिँ हामीले त्यसमा ल्याउने प्रयास गरेका थियौँ। त्यो एकदमै अत्याधिक रुचाइयो।
तपाईँका सिर्जनाहरूमा जस्तै शब्द मात्र नभएर गीत लेखनमा चाहिँ प्रश्न गरेको जस्तो होइन, के माया लाग्छ र भनेर प्रश्न गरे जस्तो, अनि उताबाट फेरि प्रश्नको जवाफ फर्काइए जस्तो, त्यस्तो खालको कन्टेन्टहरू तपाईँले अलिक बढी राख्नुहुन्छ।
हजुर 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 हजुर
र शब्दकै छनौटमा पनि अलि नेपाली थ्रेड शब्दहरू जुन चाहिँ अहिलेको अब जेनजी भनौँ न, यो नयाँ जेनेरेसनले अलिकति नयाँ लाग्ने शब्दहरू जस्तो रुचाउनुहुन्छ।
हजुर हजुर।
यस्तो शब्दहरू राख्नुको उद्देश्य चाहिँ के हो? यो कसरी आउँछ यो सिर्जना गर्ने उटुटी?
मैले हजुरलाई अगाडि पनि भने, हामीले केही पुस्ता अगाडिले प्रयोग गरिरहेका, दैनिकी प्रयोग गरिरहेका शब्दहरू अहिले पछिल्लो जेनेरेसनले गर्दैनन्। त्यो कुरा उहाँहरूलाई नगरिसके पछाडि आफू एक दुई पुस्ता अगाडिको शब्दहरू अहिले आउँदाखेरि उहाँहरूलाई नयाँ लाग्नु स्वाभाविक कुरा हो। र कसै कसैलाई फेरि त्यही शब्द प्रयोग गरिरहेको व्यक्तिहरू जो अहिले 70-80को दशकमा हिँडिरहनु भएको छ र उहाँलाई अझै पनि गीत सङ्गीतप्रति रुचि छ, सुन्नुहुन्छ भने चाहिँ त्यो एकदमै अपनत्व लाग्दो रहेछ कि हामीले त्यति बेला प्रयोग गरेको शब्द अहिले आइरहेको छ, ल यो त एकदमै राम्रो कुरा भयो भन्ने। जस्तो के माया लाग्छ रकै कुरामा, त्यो गीतकै सन्दर्भमा के माया लाग्छ भने उखुमै लाग्छ नि, त्यो उखुमै शब्द हराइसकेको नि भनौँ न, बोलीचालीमा नआइसकेको शब्द हो नि त। त्यहाँ आउँदाखेरि त्यो प्रयोग गरिरहेको त्यो एउटा पुस्ताले चाहिँ पछि हामीसँग भेट हुँदाखेरि अथवा फोनमै पनि कुरा गरेर त्यो हामीले उहिले प्रयोग गर्थ्यौँ भने उहाँ चाहिँ अहिले 70-80को हाराहारीमा हुनुहुन्छ उमेरको हिसाबमा भने त्यति बेलाको जेनेरेसनले प्रयोग गरिरहेको शब्द अहिले छैन। र ती आउँदा फेरि त्यस्तो कुराहरू, ती शब्दहरू आउँदाखेरि चाहिँ नयाँ जेनेरेसनलाई नयाँ लाग्नु स्वाभाविक हो, तर उहाँहरूलाई चाहिँ प्रिय लाग्नु पनि स्वाभाविक हो। किन भन्दाखेरि एउटा हराइसकेको शब्द र नयाँ जेनेरेसनले यो कहाँबाट आयो भन्ने कुराहरू दुइटै कुरा भएको हुनाले हामीले अघि पनि भन्यौँ, नेपाली गीत सङ्गीतको स्तर आफ्नो भाष्य, आफ्नो बोलीचालीलाई गीतका मार्फतबाट त्यसलाई फेरि पुस्तामा हस्तान्तरण गर्दै र त्यसलाई जीवन्तता दिने प्रयासतिर हाम्रो जहिले पनि प्रयास रहन्छ।
सायद त्यसैले पनि मौलिक शब्दहरूको प्रयोगले नै गर्दाखेरि पनि युवादेखि होइन वयस्क वृद्धसम्म सबैलाई तपाईँले सृजना गरेको गीतहरू चाहिँ एकदमै प्रिय छन्।
हजुर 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 हजुर।
जस्तै एउटा कलाकारले सङ्गीतको माध्यमबाट समाजमा हलचल ल्याउन सम्भव छ?
छन् त्यस्ता कुराहरू धेरै भइरहेका पनि हुन्छन्। जस्तो अब अहिले हामीले धेरै हलचल नभए पनि थोरै मात्रामा जो सुनसाइलीकै कथासँग जोडिएका केही पात्रहरू नेपाल फर्किएर आफ्नो उद्यमशीलता गरिरहेको पनि सन्दर्भ छ। त्यसै गरी हाम्रो अर्को तिन पाते भन्ने जुन गीत निकाल्यौँ हामीले, त्यो तिन पाते चियाको एउटा मुनाको नाम न हो होइन, त्यो हामीले गीतमा प्रयोग गऱ्यौँ। सधैँ गइरहेको त्यही चियाबारीमा बसेर मान्छेले कतिले फोटो खिचे, कतिले भिडियो खिचे, कतिले त्यही तिन पाते टिपेर बहुमूल्य रूपमा चिया बनाएर बेचे पनि होइन, बिक्री पनि भइरहेछ होइन। तर त्यही कुरालाई कसैले पनि त्यो गीतमा नोटिस गरेको थिएन नि त। तर मनै मनमा माया तिन पाते भइदियो भन्दाखेरि त्यो एउटा प्रिसियस कुरा त आयो नि त होइन, तिन पाते। त्यसै गरी त्यो जुन हामीले सुटिङ गरेको राइनटारमा त्यो चियाको बारी बगानहरू देखेर मान्छेले पछि भिडियो हेरे अनि तराईतिर जस्तो झापा अनि सुनसरीतिरका मान्छेहरू चाहिँ ग्रुप बनाएर चाहिँ ल त्यो ठाउँमा जानुपर्छ भनेर तिन पाते भिडियो हेरिसकेपछि ग्रुप बनाएर गएर त्यो ठाउँ भ्रमण गरेको एकदमै त्यो कुरा पनि आएको थियो। त्यसरी भ्रमण गर्दाखेरि आन्तरिक पर्यटन त भयो नि त, त्यो हामीले गरेको कामको एउटा सानो उदाहरणका रूपमा त्यसरी पेस गर्न चाहेँ मैले।
केही समय अगाडि तपाईँको एउटा समाचार पनि आएको थियो, मोमो बेच्दै गीत लेख्दै भनेर होइन? तपाईँको एउटा क्याफे पनि छ बागबजारमा, क्याफे पनि चलाइराख्नु भएको छ।
हजुर, सानो व्यवसाय पनि गर्छौँ। हजुर
नेपालमा गीत सङ्गीतमै मात्र रहेर चाहिँ जीवनयापन गर्न सकिँदैन भन्ने जमात पनि छ, धेरैजना विदेशी पनि सक्नु भएको छ, के भन्नुहुन्छ यो विषयमा?
हजुर छ। अब त्यो समस्या छ, अहिले पनि छ, नभएको होइन होइन। त्यही भएर हामी व्यवसाय र त्यो दुइटैलाई सँगसँगै लगिराखेको अवस्था पनि हो। त्यसैमा गीत सङ्गीतमै लागेर एकदमै राम्रो जीवन जिइरहेका मान्छेहरू पनि छन्, नभएको होइनन्। त्यो सबै कुराहरू सबैमा त्यो ब्लेस्ड हुँदैन, कसै कसैमा हुन्छ, उहाँहरूले त्यो जीवन बाँचिरहनु भएको छ। र विदेशिनुको कारण यहाँ अब गरिरहेको जुन सङ्घर्ष छ, सङ्घर्षमा जुन सफलता पाइयो त्यो सफलतालाई टिकाइराख्नका लागि गाह्रो छ। किन भन्दाखेरि नयाँ जेनेरेसन आइहाल्छ, अरू जहिले अहिले मैले लेखिरहेको छु भोलि मैले नलेखिरहँला, अर्को कोही मान्छे आइहाल्छ त्यो ठाउँमा भने त्यो ठाउँमा सफलता पाएको बेला आफूले त्यसबाट अझ त्योभन्दा पर के गर्न सकिन्छ त्यो अवसरलाई पनि ग्र्याब गर्नका लागि चाहिँ मान्छे विदेश पलायन भएका हुन् जस्तो लाग्छ।
जस्तो गीत चर्चित भइसकेपछि गीत बजारमा आउँछ, गायकको गायिकाको भनेर चर्चा हुन्छ होइन, गीतकार अलिकति गुमनाम भएको हो कि जस्तो पनि देखिन्छ, के भन्नुहुन्छ त्यो हुँदाखेरि कस्तो लाग्छ आफूलाई, आफूले लेखेको गीत आफ्नो सिर्जना होइन, त्यसमा चाहिँ अब गायक गायिकाले त थुप्रै कमाउनुहुन्छ नि त, त्यसै मार्फत उहाँहरू त कन्सर्टमा जानुहुन्छ, देश विदेश घुम्नुहुन्छ, विभिन्न प्रोग्रामहरू गर्नुहुन्छ, त्यो विषयमा के भन्नुहुन्छ?
हजुर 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 त्यो त देख्नु त्यो विषयमा चाहिँ अब होइन, गीत लेखेरै पनि एकदमै राम्रो कमाइ गरिरहेका मान्छेहरू पनि हुनुहुन्छ हाम्रै देशमा होइन, त्यो लागिरहेका। तर त्यो विषयमा के भनिन्छ भने अब आफ्नै शब्दहरू गाइरहेका छन्, त्यो रेडियोमा बजिरहेछ, टेलिभिजनमा दृश्याङ्कन भइरहेछ, त्यो हेर्दाखेरि चाहिँ हामी अगाडि नै छौँ, पर्दाभन्दा धेरै अगाडि छौँ, तर अदृश्य रूपमा छौँ। तर हामी जहिले पनि यो सर्जकमध्ये पनि गीतकार र अझ सङ्गीतकार चाहिँ हामी पर्दा पछाडि नै रहन्छौँ। त उहाँहरूले चाहिँ त्यो गीतलाई बोकेर हिँड्नुहुन्छ नि त, जीवन्तता उहाँहरूले दिइरहनु भएको हुन्छ। त्यो एउटा गीत सङ्गीत र गायनको तिनटैको सम्मिश्रण एउटा राम्रो भएर अनि गीत राम्रो बन्छ। त्यही भएर उहाँहरूले चाहिँ त्यो बोकेर हिँडिदिनुहुन्छ, त्यसले गर्दाखेरि उहाँहरू पर्दा अगाडि देखिनुहुन्छ। अनि कमाइको हिसाबमा पनि अब उहाँहरूको निश्चित रूपमा त्यो बढी हुने नै भयो, किन भन्दाखेरि महोत्सव, मेला महोत्सव, त्यसै गरी विभिन्न कार्यक्रमहरूमा सहभागी भइरहनुहुन्छ। त्यस्तोमा हामीलाई अवसर हुँदैन नि त, हामी त पर्फर्मर होइन, एउटा सर्जक हो। त्यही भएर उहाँहरूलाई त्यो अवसर छ, त्यही भएर उहाँहरूको कमाइ जीवनशैली एकदमै हामीभन्दा समृद्ध र फरक शैलीको छ।
जस्तै एउटा गीत लेखिसकेपछि त्यो आफ्नो गीत दिँदाखेरिको पारिश्रमिक के कति लिनुहुन्छ तपाईँ?
त्यो एकदमै न्यूनतम हुन्छ, न्यूनतम नै हुन्छ। र अब जस्तो ठुल्ठुलो प्रोजेक्टहरूमा जस्तो मुभीकै कुराहरू गर्नुभयो भने चाहिँ अनि पारिश्रमिक जति ठुलो मुभी हुन्छ त्यति कम दिन खोज्छन् कि त्यो उहाँहरूलाई त्यो सिर्जना भनेको अलिकति नगण्य रूपमा मानिने चलन अझै पनि छ। त्यही भएर पनि मान्छे भनिरहन्छ नि किन विदेश जान्छन्, किन अवसरको सदुपयोग गरेर अरू देशहरू मुलुक सर्छन् भन्दाखेरि यी कारण हुन् कि यहाँ अब जस्तो कसैले राम्रो लेख्छ भने उसलाई प्रोत्साहन गर्नका लागि अझ रिसर्च गरोस्, अझ पढोस्, यो विषयमा अझै राम्रोसँग लेख्न सकोस् भन्नका लागि त त्यो वातावरण सिर्जना त आर्थिक बाटो पनि त एउटा हो नि। त्यही पाटो अलिक कमजोर भइदियो भने अनि रिसर्च गर्नलाई उसले बुक कहाँ किन्छ, त्यो ठाउँ जानका लागि कहाँको बारेमा लेख्दैछ, त्यो ठाउँ जानका लागि उसलाई ट्राभलिङ खर्च कसले दिन्छ, धेरै कुराहरू म्याटर गर्छन्। त्यही भएर पनि यो अलिकति कमजोर हुनका कारण, छोटो अवधिमै त्यो हराइहाल्ने कारणहरू ती पनि
जस्तै कुनै एउटा गाउँको परिवेशको त्यहाँको जीवनयापनको चर्चा तपाईँले गीतमा गर्दै हुनुहुन्छ भने त्यस ठाउँमा गएर बसेर रिसर्च गरेर त्यहीँको जीवनमा भिजेर पनि गीत लेख्नु भएको छ?
हुन्। त्यो छ। जस्तो तिनपातेको कुरा गरौँ न, त्यो इलाममा म त्यहाँ नगएको भए, त्यहाँको त्यो सबै कुरा थाहा नभएको भए साहित्य कुराहरू सबै आउँदैन थियो होला नि त। अनि त्यो चियासँगको नजिक पनि नभएको भए, तिनपाते हुन्छ भन्ने कुरा पनि थाहा नभएको भए, अनि इलाममा बाँसहरू त्यो सबै कुराहरू त्यो भनौँ न, त्यसमा बाँसै काटी चोया पनि त हामीले जोडेका छौँ। त्यहाँ बाँस हुन्छ, बाँस काट्छन्, डोको बुन्छन्, त्यो विभिन्न कुराहरू बनाउँछन् नि त। ती सबै कुराहरू जनजीवनसँग जोडिएका कुराहरू हुन्छ। जस्तो छुर्पी बनाउनु, अनि दुध दुहुनु, नौनी बेच्न जानु, बजार गर्नु, ती सबै कुराहरू दैनिक जीवन हो नि त। त्यो इलामसँगको सामिप्यता, म त्यहाँ गएर बसेको हुनाले, त्यहाँको सामान्य जनजीवनमा गएर बसेको हुनाले ती सबै कुरा थाहा थिए र मलाई काम गर्न सजिलो भयो। यदि म अन्त म डोटीको मान्छे हो नि त, मलाई के थाहा, मेरो डोटीमा चिया नेपालमै उम्रिन्छ भन्ने पनि त थाहा हुँदैन नि सामान्यतया मान्छेलाई होइन। त त्यहाँ गएको हुनाले र त्यहाँको जनजीवनमा भिजेको हुनाले मलाई काम गर्न सजिलो भयो। त्यसरी भौगोलिक रूपमा पनि एकदमै जानकार र त्यहाँको विषयमा भाषागत रूपमा थोरै बोलीचाली अनि त्यहाँका उहाँहरूले बोल्ने शब्दहरूको विषयमा त्यो ज्ञान भयो भने गएर त्यहाँ काम गर्न अझ एकदमै सहज हुन्छ।
तपाईँको गृह जिल्ला डोटी सुदूरपश्चिम प्रदेशमा तपाईँको बाल्यकाल हुर्काउनु भयो होइन, त्यहाँ जन्मिनु भयो, हुर्किनु भयो, त्यहाँको संस्कृति, त्यहाँको मौलिकतालाई चाहिँ कसरी उत्थान गर्ने सोच्नु भएको छ?
अब त्यो त अब हाम्रो उताको एउटा संस्कृति, एउटा डोटेली भाषा, अनि त्यहाँ डोटीमा पनि अब भाषिकाहरू प्रत्येक गाउँ गाउँका छुट्टा छुट्टै छन्। त्यसको विषयमा अब आगामी दिनमा केही प्रोजेक्टहरू हुन्छन् र भइ पनि रहेछन्। योभन्दा अगाडि पनि हामीले गरेका थियौँ। ती अब सबै प्रोजेक्टहरू त्यसै गरी अब सबैले जनरुचिका हुन्छन् भन्ने होइन, तर काम चाहिँ गर्दै गइरहेछौँ।
जस्तै कन्टेन्टमा लगानी के कति गर्नुपर्छ एउटा म्युजिक भिडियो बनाउँदै गर्दाखेरि? जस्तै गीत शब्द राम्रो भएर मात्र पनि भएन, तपाईँले भन्नुभयो जस्तो अघि इलाम गएर चाहिँ म्युजिक भिडियो सुट गरियो होइन, गीत सँगसँगै शब्द सँगसँगै म्युजिक भिडियो त्यसमा दिने कन्टेन्टमा के कतिको लगानी हुन जरुरी छ?
भएन भएन, एकदम एकदम त्यसमा त मेहनत हुन जरुरी नै छ नि। जरुरी किन अर्थमा पनि छ भने जस्तो हामीले पहिलो म्युजिक भिडियो आठमाडौँसँग गर्दाखेरि हामी बटौली गीत थियो त्यो, अनि त्यसका लागि बटौलीको पाल्पामा गरियो सुटिङ होइन। यहाँदेखि त्यहाँ जानका लागि ट्राभलको कुरा भयो, त्यहीँ चाहिँ किन गर्नु पर्यो त? किन त्यहाँ गर्नु पर्यो भन्दाखेरि बुटोलमा काम गरिरहेको केटा, उसको घर पाल्पा हो, उसले बालविवाह गरेको थियो र बालविवाह गर्दाखेरि सँगै बस्दैनन्, त्यो सानै उमेरमा दुलै पक्ष आफ्नै माइतीमा बस्ने र केटा पक्ष आफ्नै घरमा बस्ने, पछि ठुलो उमेर पुगिसके पछाडि लिन जाने एउटा त्यो बालविवाहको कथालाई जोडिएको हुनाले चाहिँ बुटोलमा काम गर्थ्यो। अब उमेर भयो, त्यसपछि ऊ घर गएर उसलाई लिन जाने कथा भएकोले त्यो बुटोल पाल्पाको एउटा आफ्नो इन्टरनल संस्कृति, त्यहाँको त्यो प्रकृति, गाउँ बस्ती देखाउनका लागि हामीले त्यसरी गरेका थियौँ। त्यो जरुरी छ, कन्टेन्टमा काम गर्न एकदमै जरुरी छ, नत्र त्यो अब भनौँ न न्याय नै पाउँदैन नि भिडियो त। अब त्यही किसिमको काम गरिसके पछाडि त्यस्तै गरी तिनपातेको सन्दर्भमा पनि त्यो इलामकै कथा थियो। त्यसपछि हामीले बाफ गऱ्यौँ, बाफ र हाम्रो नेपाल र इन्डियाको एउटा सिमानाको कुरा थियो, त्यो पनि हामीले त्यहीँ सिमानामै गएर खिचेका छौँ, त्यहीँ गएर त्यहीँको अब भनौँ न कञ्चनजङ्घाको चिसो खाँदै काम गरेका छौँ। त्यो हामीले काम गर्दाखेरिको अनुभवको सन्तुष्टि, त्यस पछाडि त्यो दृश्यहरू जो त्यहाँ गएको छ उसलाई त त्यो भिडियो हेर्दाखेरि त थाहा हुन्छ नि त, गाडी गुडिरहेको पार्ट इन्डियाको हो, यतापट्टिको कान्लो नेपालको हो क्या, त्यो माटै माटो जोडिरहेछ होइन। अनि त्यो सिमानामा हुने गतिविधि कुराहरू, रहनसहन सबै कुराहरू त त्यो भोगाइ हो नि त, त्यो कुराहरूमा मेहनत गर्न एकदमै जरुरी छ। त्यसै गरी घुमी घुमीमा पनि हामीले आन्तरिक बसाइसराईका कुरा गरेका थियौँ। त्यो चाहिँ 5 थरको एउटा गाउँ नुनथला भन्ने ठाउँमा चाहिँ हामीले सुटिङ गरेका थियौँ। अनि त्यसरी अब एकदमै जनजीवनसँग नजिक रहेर त्यहीँको सबै कुराहरूलाई भनौँ न त्यो दृश्यमा उतार्न, त्यो कन्टेन्टमा ल्याउनका लागि त मेहनत जरुरी नै छ, कन्टेन्ट बलियो हुनैपर्छ।
गीत सङ्गीत चल्नमा सामाजिक सञ्जालको भूमिका कस्तो रहन्छ?
अब अहिले पछिल्लो समय त त्यो त निकै अति नै बलियो साधन भनेकै नै अहिले अब सामाजिक सञ्जाल रह्यो। अब पहिला त अब जब हामी रेडियो थियो सुन्ने मात्रै काम गर्थ्यो, अब घर घरमा रेडियो हुनु पर्यो मान्छेले सुन्नका लागि, त्यो एउटा समय थियो। त्यस पछाडि टेप रेकर्ड आयो, त्यसको त्यो गीत गाएर रेकर्ड भएर त्यो पनि टेप रेकर्ड भएको घर हुनु पर्यो, जसको घरमा छ त्यसको घरमा दिनभरि काम गरेर साँझ एकचोटि एक आधी घन्टा आराम गर्न र त्यो टेपमा भएका गीत सुन्नका लागि मान्छे त्यसरी जम्मा हुने परिपाटी थियो। त्यस पछाडि बिस्तारै टेलिभिजन आयो। अब अहिले रूपहरू परिवर्तन हुँदै आइसक्यो, अब हात हातमा सबैको हात हातमा छ। त्यो पनि अब त्यो मध्ये पनि कुन चाहिँ सोसल मिडिया चाहिँ बढी इफेक्टिभ छ त्यतातिर बढी फेरि मान्छेको सर्च हुन्छ, खोज तलास हुन्छ। त्यसरी चाहिँ अहिले पछिल्लो समय सामाजिक सञ्जाल, गीत सङ्गीत हरेक कुराहरूको लागि एकदमै शक्तिशाली माध्यम भएर आएको छ।
त्यो भन्दै गर्दाखेरि नि पछिल्लो समय नेपाली गीत सङ्गीतमा एउटा विकृति पनि आएको छ कतै कतै होइन। अब लोक सङ्गीत भनेको छ, लोक सङ्गीत सँगसँगै त्यो गीतले चाहिँ विकृति पनि ल्याइरहेको छ समाजमा।
एकदम एकदम।
त्यो विषयमा के भन्नुहुन्छ? यसले चाहिँ नेपालको मौलिकता, जुन एउटा नेपाली लोकसङ्गीतको लोकप्रियता छ, यसमा ह्रास त ल्याउँदैन कतै?
त्यो त रास त अब सुन्ने मान्छेले हेर्ने मान्छेले त्यो त बुझिसक्नु भएको छ। त्यो रास आउने कुराहरू धेरै पहिलादेखि सुरु भइरहेछ। अहिले अझ नितान्त लोकगीतमा चाहिँ बढी छाडापन हो कि उडन्ठ्योलोपन हो कि ती त्यस्तै किसिमका सङ्गीत भन्दा पनि शब्दहरू बढी आइरहेको, अनि त्यसमाथि अझ दृश्यहरू अझ त्यो अझ झन् हामी मुभीभन्दा पनि त्यसको पनि पराकाष्ठा छन् होइन। त्यो मुभीमा त सेन्सर लाग्छ नि त, अनि त्यहाँका दृश्य काट, यो शब्द यो काट भन्छ नि त। त्यो त अब अहिले त्यो युट्युब चाहिँ इन्डिभिजुअल राइट भएकोले जसले पनि जहाँबाट पनि अपलोड गर्थ्यो त्यसमा कुनै सेन्सरसिप छैन, गभर्मेन्टको न कुनै लोकल अथोरिटीको कसैको पनि केही पनि छैन। नभइसके पछाडि त्यो विकृति आउनु स्वाभाविक रूप पनि हो। त्यसमाथि कन्ट्रोल गर्ने निकाय, त्यसलाई नियन्त्रण गर्ने र निकाय त छैन। अब लोकगीतवालाहरूको आफ्नो एउटा समूह छ, उहाँहरूले एकदमै चर्चा परिचर्चाको विषय नै लोकगीत हो अहिले हाम्रो नेपाली परिवेशमा भने। उहाँहरूले आफ्नो मौलिकता, आफ्नो लोक संस्कृतिलाई कता लगिरहेको छु भन्ने कुराको त्यो ज्ञान पनि उहाँहरूलाई नभएको हुनसक्छ। त्यो क्षणिक हिसाबले भनौँ न, आर्थिक पाटोको हिसाबले उहाँहरूले ती सबै कुराहरू गरिरहनु भएको छ जस्तो लाग्छ। अनि कसैलाई गाउनु छ, रातारात हिट पनि हुनु छ र सँगसँगै कमाउनु पनि छ र एउटा वैभवशाली जीवन काठमाडौँमा जिउनु छ, घर बनाउनु छ, गाडी चढ्नु छ, सबै किसिमको एउटा ऐसको जिन्दगी बाँच्नु छ। त्यसका लागि उहाँहरूले शुद्ध विशुद्ध लोकगीत गाएर त सक्नुहुन्न। त्यही भएर थोरै तडक भडक र अलि भड्किएको हो भन्ने मलाई लाग्छ। त्यसमाथि पनि जिम्मेवार व्यक्तित्व, जिम्मेवार गायक गायिका, जिम्मेवार लेखक नभएकोले पनि अलिकति उहाँहरूमा त्यो छाडापन भनौँ न, केही कुराहरूमा चाहिँ सबै लोकगीतमा होइन, केहीमा आइरहेको हुनाले उहाँहरूलाई चाहिँ सम्हालिनुपर्छ जस्तो लाग्छ।
कुनै पनि एउटा गीत सङ्गीत सार्वजनिक हुनुभन्दा अगाडि चाहिँ त्यसमा नियमनकारी निकाय, कुनै कानुनी निकायको हस्तक्षेप हुन जरुरी छ कि छैन?
सबभन्दा पहिला त जसले काम गर्दछ त्यसको आत्माले त्यसमा सेन्सरसिप गर्नु पऱ्यो कि मैले के गर्दैछु, यो साँच्चै मेरो समाजलाई उपयुक्त छ कि छैन, मैले गरेको काम नेपाली गीत सङ्गीतको स्तरलाई कहाँ पुर्याउँछ, त्यस पछाडि मैले यो दृश्य अथवा छायाङ्कन गर्दै गर्दाखेरि मेरो गीतमाथि भइरहेको दृश्य छायाङ्कन हुँदै गर्दाखेरि म आफ्नै दिदी बहिनी आमा बुवासँग सँगै बसेर हेर्न सक्छु कि सक्दैन, त्यो उसको आत्माले पहिला सेन्सरसिप गर्नु पर्यो। होइन, त्यति पनि गर्दैन भने कम्तीमा उहाँको वरिपरि रहेको एउटा जमात हुनसक्छ, साथीभाइहरू हुनसक्छ, कि सङ्गीतकार, वाद्यवादक धेरैजना हुन्छ नि। त्यो एउटा भिडियो आउनुका लागि त पछाडि त सयौँजनाको मेहनत छ नि त। ती सयौँजनाले त्यो दृश्य भइरहँदा, त्यो सबै हुँदा सबैको साक्षी त छ नि त। त्यो कुराहरू पनि उहाँहरूले पनि हेरिदिनु पर्ने हुन्छ र ती धेरै त्यति हुँदाहुँदै पनि त्यस्ता कुरा निस्कन्छन् भने त नियमनकारी एउटा निकाय हुनुपर्छ जस्तो लाग्छ।
पछिल्लो पुस्ता जो यस क्षेत्रमा केही गर्न चाहनुहुन्छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ? जसले गीत सङ्गीतमै आफ्नो करियर देख्नु भएको छ उहाँहरूलाई के भन्न चाहनुहुन्छ?
उहाँहरूलाई भन्न, उहाँहरूलाई सबै थाहा भएको कुरा हो, उहाँहरूलाई छ पनि थाहा यो विषयमा होइन, कसरी अगाडि बढ्नुपर्छ भन्ने कुरा सबै थाहा छ। तर पनि हामी के चाहिँ नबिर्सौँ भन्छौँ भने हामी नेपाली हौँ र हामीले आफ्नो गीत सङ्गीत र संस्कृतिलाई बिर्सनु हुँदैन। हाम्रो भाषा त्यसलाई सम्हालेर आफूभन्दा पछि आउने पुस्तालाई पनि जे छ त्यही कुराहरू अगाडि हस्तान्तरण गरियो भने एउटा विशुद्ध रूपमा त्यसले हामीले नेपाली गीत सङ्गीतमा केही थोरै भए पनि योगदान गरेको देखिन्छ। र छोटो चर्चा र परिचर्चाका लागि जसरी प्रस्तुत हुनुहुन्छ त्यो चाहिँ अलिकति गलत हुनसक्छ। त्यसले तपाईँलाई लामो समय लाँदैन, छोटो समयका लागि एकदमै अहिले प्रयोग गरिन्छ नि भाइरल भन्ने शब्द, त्यो हुनसक्छ। तर आफ्नै गीत सङ्गीतलाई साँच्चीकै मैले योगदान गर्नुपर्छ भन्ने विषयतिर पनि थोरै सोचिदिनुपर्छ।
तपाईँले गीत लेख्दै गर्दा, सिर्जना गर्दै गर्दाखेरि चाहिँ यो भाइरल हुनुपर्छ यो गीत भन्ने सोचेर लेख्नुहुन्छ वा कुन मनोभाव हुन्छ त्यो गीत लेख्दै गर्दा?
त्यतातिर जाँदैन, त्यतातिर कतै पनि जाँदैन। किन जाँदैन भने पहिला त त्यो जुन हामीले लेख्नुपर्ने जुन कथा छ, जुन विषयमा हामीले काम गर्नुपर्ने छ केन्द्रित भएर हो, त्यसकै त्यहीँभित्र रहेको कुरालाई मैले न्याय गर्न सकेँ कि सकेन भन्ने कुरामा बढी केन्द्रित रहन्छु। अब त्यो भएर गीत सङ्गीत भएर गाएर सबै कुरा भएर बाहिर आउँदाखेरि सुन्ने श्रोता र हेर्ने दर्शकले मन पराइदिनुहुन्छ, त्यसका लागि त उहाँहरूलाई धेरै धेरै।
जस्तै त्यो लेख्दै गर्दाखेरि कतिपटक रिचेक गर्नुहुन्छ, अझै पुगेन भन्ने त्यो एउटा भावना रहन्छ सधैँ, अझै सुधार गर्नुपर्छ भन्ने खालको भावना रहन्छ?
धन्यवाद छ। रहन्छ त्यस्तो विषयमा चाहिँ, किनभने एकचोटि लेखेर हामी छोडिसके पछाडि एक दुई दिन केही समयपछि फेरि हेर्दाखेरि त्यहाँ देखिएका आफैले लेखेका कुराहरू पनि पुनर्लेखन गर्नुपर्ने हुन्छ। अनि त्यस पछाडि फेरि कहिलेकाहीँ यहाँनिर यो भएको भए हुन्थ्यो भन्ने पनि हुन्छ, तर फेरि हामी त्यसलाई रिराइट गरेर अनि अन्तिम रूप नआएसम्म चाहिँ रेकर्ड फाइनल लक नभएसम्म चाहिँ काम गरिरहेका हुन्छौँ, त्यहाँ काम भइरहेको हुन्थ्यो।
हामी लगभग कार्यक्रमको अन्त्यतिर छौँ होइन?
हजुर।
गीतका सर्जक जसले त्यो गीतको सिर्जना गर्नुहुन्छ उहाँहरूलाई पनि एउटा छुट्टै पारिश्रमिक तोकिनुपर्छ, गीत जसरी सार्वजनिक हुन्छ त्यो बराबरको रोयल्टी दिनुपर्छ भन्ने कुराहरू पनि उठिरहेको छ। यो विषयमा के भन्नुहुन्छ तपाईँ?
अब खासमा गीतको यत्रो परिचर्चा चर्चा परिचर्चा हुन्छ। गीतले अब भनौँ न आन्दोलनका कुराहरूदेखि लिएर सामाजिक परिवर्तनका कुराहरूले, जनचेतनाका कुरादेखि जहाँ पनि गीत प्रयोग हुन्छ, तर गीतलाई साहित्य मान्दैन। दुःख कुरा त्यो छ क्या। नेपालमा अहिले प्रज्ञा प्रतिष्ठान छ जहाँ चाहिँ अब विभिन्न विधाका सिर्जनाहरू नेपाली साहित्यहरूको त्यहाँ एउटा आफ्नो कार्यकक्ष छ। नाटकको छुट्टै छ, कथाको छुट्टै छ, निबन्ध के के छन् ती सबैको छुट्टै छन्, तर गीतको छैन क्या। गीतलाई साहित्य नै मान्दैनन्। त्यही भएको हुनाले हामीले अब गरिरहेको कामलाई पनि संस्थागत गरियोस् होइन। त्यसले गर्दाखेरि पछाडि अब नेपालमा पनि गीत भन्ने सिर्जना हुन्छ भन्ने कुराको एउटा माने बसोस् न, एउटा नियम बसोस्। त्यसैले यसमा कार्य हुनुपर्छ भन्ने लाग्छ।
राम्रो गीत पनि चल्छ है बजारमा।
एकदम मिहिनेत गर्नुभयो भने ढिलो चाँडो त्यसले एउटा उचाइ लिन्छ नै। जस्तो सँगसँगै आइरहेका अरू गीतले थिचोमिचो गरिरहँदा पनि त्यो गीतको एउटा रस बसेपछि सुन्ने मान्छेहरूमा चाहिँ त्यो बिस्तारै त्यो गीतहरू चलिरहन्छ। एकैचोटि भाइरल हुनुपर्छ भन्ने छैन।
तपाईँका आगामी दिनमा आउने गीतहरू अझै अमर रहून्, अझै लोकप्रिय रहून् भन्ने हामी शुभकामना दिन चाहन्छौँ।
धन्यवाद।
समय र संवादका लागि धेरै धेरै धन्यवाद।
धन्यवाद AP1 television र तपाईँलाई पनि धेरै धेरै धन्यवाद र श्रोता दर्शकलाई पनि धेरै धेरै धन्यवाद। आगामी दिनमा हामीले गर्ने हरेक कामहरूमा भएका त्रुटि औँल्याइदिनु होला। यदि राम्रो गरेछौँ भने पक्कै पनि हामी तपाईँको आशीर्वाद पाइरहनेछौँ। धन्यवाद।
दर्शकवृन्द, पछिल्लो समय अत्यधिक रुचाइएका गीत सर्जक हर्क साउदसँग आज हामीले नेपालको गीत सङ्गीत क्षेत्रका केही कुराकानीहरू गऱ्यौँ। गीत सङ्गीत पनि एउटा साहित्य हो, यसलाई साहित्यको वर्गमा राखिनुपर्छ भन्ने कुराको पनि उठान भएको छ। एपी टक टाइमको समय आजका लागि सकिएको छ। एपी वान हेर्दै गर्नुहोला। नमस्कार।
NIC Asia presents AP Talk Time. Title sponsor
NIC Asia.
Bank पनि, साथी पनि, राम्रो पनि, हाम्रो पनि।